छुटाउने काम हामीले गरौँ। कसको गल्ती के छ भन्ने कुरा हामीले प्रश्न आज सञ्जिता धमलाले पहिले गल्ती गर्नुभएको छ। गल्ती गरिसकेपछि उहाँले माफ माग्नु भयो भने कुरा सकिएको छ त। यहाँ प्रहरी साथीहरू तैनात गर्नुपर्ने अवस्था छैन त। मान्छे मान्छे यहाँ जुधाएर यो गर्ने प्रकृति हामी दिँदैनौँ। यो कुरा हेरिराख्नुहोस्। आज यहाँ 200-400 मान्छे भनेर भन्नुहोला, देशव्यापीबाट आएको छ। हेर्नुहोस्, भ्रष्टाचारीको कुरामा हेर्नुहोस्, यहाँ देश चाहिँ तपाईँको ठुङ्सिसकेको छ। हामीले चाहिँ 3 करोड जनताहरू हाम्रो पक्षमा छ। भ्रष्टाचारीलाई कारबाही गर्नु हुँदैन भनेर कसले बोल्दो रहेछ हामीले पनि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मैले बारम्बार भनेको छु, अब भनेको निमुखा मान्छेहरू जहिले पनि आज निमुखा मान्छेहरू समातिराखेको छ। त्यस कारणले गर्दाखेरि आज मैले बोलेँ भने यही मान्छेलाई अगाडि समातेर लानुपर्छ भनेर यहाँ हेर्दैछु मैले चालाबाला, मलाई समातेर लानुहुन्छ होला, तर म जस्ता यहाँ हजारौँ मान्छे जन्मिने छन्, यो कुरा बुझिराख्दा हुन्छ। केटीमिटी छैन हेर्नुहोस् यो आन्दोलन हेर्नु। यस कारणले गर्दा अब यसलाई मिलाउन पर्ने लाग्नुपर्छ। मेजर पार्टीमा बस्ने मान्छेहरू हामीले हेरिसकेका छौँ, हिजो मिलिसकेका कुरा हो, वडा अध्यक्षले नै बोलाउनु पर्थ्यो। त्यत्रो त्यत्रो घुस खान्छ नागरिकता बनाउँदा भन्दाखेरि अध्यक्ष आज चोपलाएर किन बसे? हेरिराख्नुहोस् न, यहाँ हामीले बुझेका छैनौँ। यो सबै घुस खानेहरू सबै मिलेको छ, केन्द्रदेखि गाउँसम्म मिलेको कारणले गर्दाखेरि आज हाम्रो कुरा नसुनेको होइन। त्यस कारणले गर्दा अब जनता 77 जिल्लैबाट तपाईँको आगो बोल्छ, यो कुरा बुझिराख्दा हुन्छ भ्रष्टाचारीको विरुद्धमा। यसले गर्दाखेरि अब मैले भनिसकेको छु, म धेरै बोल्दिनँ। अब सुरक्षाकर्मी मित्रहरूलाई नै मैले भनेको छु, यो शान्तिपूर्ण आन्दोलन हो, तपाईँहरूले केही नगरिदिनु होला। हाम्रो यहाँ चाहिँ अशान्ति मचियो भन्छ हरेक कुरा आउला, तर तपाईँहरूसँग हामीले चाहिँ अब यो अनुरोध गरेका छौँ र यो शान्तिपूर्ण आन्दोलन छ र धरपकड हुन थाल्यो भने त अब हामी पनि रेडी छौँ। पहिलो कुरो अरूलाई समात्नु भन्दा मलाई समात्दा चाहिँ राम्रो भन्छु। 24 दिन गएर म बस्छु, किनभने लोकतन्त्र गणतन्त्रमा बोल्न पाउने अधिकार छ। मैले अहिले सरकारको चाहिँ चित्र बुझेको छैन र यहाँको चाहिँ तपाईँको यहाँको चाहिँ स्थानीय राजनीतिक दलको मलाई चित्र नबुझेको कारणले गर्दा आज मैले बाध्यता बोल्नु परेको छ। त्यस कारणले गर्दाखेरि आइन्दा मिलाउने काम गर्नुहोस्। मैले बारम्बार भनेको छ, जहिले पनि मैले भने दुई पक्षको आज सानो कुरा थियो, आज त्यो कुरा चाहिँ मेलमिलापमा जाने कुरामा आज यो कुरा कसले पुऱ्यायो त्यहाँ? ल भन्नुहोस्, तपाईँहरू त्यहाँ जनताहरूले बोल्नुपर्छ यो कुरा। हेर्नुहोस्, यो किन पुग्यो त्यहाँ, किन पुग्थ्यो यो? किनभने सञ्जिता धमलाले गल्ती गरिन्, यहाँ आएर चाहिँ यस्तो गर्नु हुँदैन भनेर राजनीतिक दल प्रशासन सबैले अब तपाईँको चाहिँ मिलाएर काम गरेको थियो भने आज तपाईँको यो आन्दोलन यहाँ चाहिँ भानुचोकमा यो आइपुग्ने आन्दोलन होइन। यो कुरा बुझिराख्नुहोस्, तल्लो घर माथिल्लो घरको मान्छेहरूसँग द्वन्द्व गराउने आन्दोलन होइन। तर के छ भनेर भन्नुहुन्छ भने यहाँ कस्तो देखियो भने तपाईँको को ठुलो को सानो भन्ने कुरा यहाँ पावर देख्दैछु म, हेर्नुहोस्। त्यस
बिना शर्त रिहाई गर। आदरणीय समुदायहरू, आदरणीय पत्रकार मित्रहरू, सम्पूर्ण हाम्रो प्रशासन ज्यूहरूमा म केही कुराहरू राख्न चाहन्छु। आज हामीले वर्षौँदेखि डेमोक्रेसी प्रजातन्त्र लडेर आयौँ 2046 सालबाट र 10 वर्ष जनयुद्धबाट हामीले लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता हामीले प्राप्त गर्यौँ। आज आएर त्यसको फल हामी जनताले पाइरहेको अत्यन्तै हामीले महसुस गरिरहेका छौँ। यो के भइरहेको छ धरानमा? के भइरहेको छ? यो के भइरहेको छ? तसर्थ म के भन्न चाहन्छु भने आज यो धरान शान्त ढङ्गले विकासको मूल फुटाउने क्रममा आज जुन प्रकारले हाम्रो धरानलाई अत्यन्तै धमिल्याइरहेको अवस्थामा म के भन्न चाहन्छु भने र के प्रश्न गर्न चाहन्छु भने आज यो भानचोकबाट कि आज हामीले ल्याएको लोकतन्त्रमा चिया खाँदै गर्दा पक्रिने हो, गफ गरिरहँदा पक्रिने हो? यो कुन निरङ्कुशता आयो? जनताले कहिले सास फेर्न पाउने? आज हाम्रोमा के थियो भन्दाखेरि त यो त आम समुदाय आम प्रशासनलाई थाहा भएकै कुरा हो, तर पनि किन यसरी धरपकड गर्दै पक्रिँदा लगिन्छ? तसर्थ कुनै शर्त हाम्रो पक्राउ भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर, अन्यथा हाम्रो खण्डमा तपाईहरू सबै प्रशासनदेखि लिएर जति पनि जिम्मा लिनुपर्ने व्यक्तिहरूले जिम्मा लिनुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो शान्त तरिकाले आफ्नो यो लोकतन्त्रमा आफ्नो माग गर्न पाउँछ। आज यो के भइरहेको छ? यो के भइरहेको छ? प्रशासनका मित्रहरूलाई यो के भएको हो? भन्नुहोस् त, यो के भएको हो? यसको लागि हामीले लोकतन्त्र ल्याएको हो? यसको लागि गणतन्त्र ल्याएको हो? हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू मरेर ल्याएको यो लोकतन्त्र गणतन्त्रमा आज हामी यस्तो यस्तो तरिकाको दमन आज भर्खरै चाहिँ मेरो साथीलाई सँगै हामी सङ्गठनमा चाहिँ छलफल गर्ने क्रममा भेन आएर थपक्कै पक्रेर लगेर गयो। यो के हो? यो धरानलाई के गर्नु खोज्नु भएको हो? आज यो एउटा धरान विश्वमा चिनिरहेको खण्डमा आज यो आम धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रुवाउने काम भइरहेको देखिन्छ। आज हामीले ल्याएको तन्त्र यही हो। यो रातारात यो के खेल भइरहेको छ? कोबाट प्रचलित छ, कोबाट यो चाहिँ यसरी चलिरहेको अवस्था छ। आम दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले ल्याएको यो तन्त्र आज हाम्रो लागि घात भएको म यहाँबाट घोषणा चाहन्छु। आज हामीले भनेको त के हो त भन्दाखेरि हामीलाई चाहिएको त शान्ति र सुशासन हो, समृद्धि हो, समाजवाद हो। तर आज हाम्रो यो अवस्थामा आफूलाई भएको अस्तित्वमाथि खेलबाड भइरहेको छ, मजदुरमाथि दमन भइरहेछ। अनि हामीलाई विभिन्न प्रकारबाट दमन भन्दाखेरि आफ्नो आवाज चाहिँ उठाउँदाखेरि तपाईँको चाहिँ हिँड्दै पक्रिने, बस्दै पक्रिने यस्तो खालको व्यवस्था हामीले ल्याएको हो र म प्रश्न गर्न चाहन्छु साथीहरू। त्यस कारण अब हामी सङ्गठित भएर डराउने होइन, अब हामी डट्ने हो, हामी डट्ने हो। तसर्थ म यही कुराहरू म तपाईँहरूलाई भन्दै हाम्रो जति पनि 7 जना 8 जना हाम्रो आन्दोलित दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि शर्त बेगर चाँडोभन्दा चाँडो रिहाईको माग गर्दै आफ्नो भनाइ म यहाँ राख्न चाहन्छु। जय धरान।
धरानी जनता एक हौँ। हाम्रो दिदीबहिनी रिहा गर, हाम्रो दिदीबहिनी रिहा गर। षड्यन्त्रसँग पक्राउ गर्न पाइँदैन, षड्यन्त्रसँग पक्राउ गर्न पाइँदैन। दिदीबहिनीहरू तुरुन्त रिहा गर। धरानी जनता
म केही कुराहरू राख्न चाहन्छु। आज हामीले वर्षौँदेखि डेमोक्रेसी प्रजातन्त्र लडेर आयौँ 2046 सालबाट र 10 वर्ष जनयुद्धबाट हामीले लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष सङ्घीयता हामीले प्राप्त गर्यौँ। आज आएर त्यसको फल हामी जनताले पाइरहेको अत्यन्तै हामीले महसुस गरिरहेका छौँ। यो के भइरहेको छ धरानमा? के भइरहेको छ? यो के भइरहेको छ? तसर्थ म के भन्न चाहन्छु भने आज यो धरान शान्त ढङ्गले विकासको मूल फुटाउने क्रममा आज जुन प्रकारले हाम्रो धरानलाई अत्यन्तै धमिल्याइरहेको अवस्थामा म के भन्न चाहन्छु भने र के प्रश्न गर्न चाहन्छु भने आज यो भान्चोकबाट कि आज हामीले ल्याएको लोकतन्त्रमा चिया खाँदै गर्दा पक्रिने हो, गफ गरिरहँदा पक्रिने हो। यो कुन निरङ्कुशता आयो? जनताले कहिले सास फेर्न पाउने? आज हाम्रोमा के थियो भन्दाखेरि त यो त आम समुदाय, आम प्रशासनलाई थाहा भएकै कुरा हो, तर पनि किन यसरी धरपकड गर्दै पक्रिँदा लगिन्छ? तसर्थ कुनै शर्त हाम्रो पक्राउ भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर, अन्यथा हाम्रो यो आन्दोलनको विस्फोट भएको खण्डमा तपाईँहरू सबै प्रशासनदेखि लिएर जति पनि जिम्मा लिनुपर्ने व्यक्तिहरूले जिम्मा लिनुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो शान्त तरिकाले आफ्नो यो लोकतन्त्रमा आफ्नो माग गर्न पाउँछ। आज यो के भइरहेको छ? यो के भइरहेको छ? प्रशासनका मित्रहरूलाई यो के भएको हो? भन्नुहोस् त, यो के भएको हो? यसको लागि हामीले लोकतन्त्र ल्याएको हो? यसको लागि गणतन्त्र ल्याएको हो? हाम्रो दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू मरेर ल्याएको यो लोकतन्त्र गणतन्त्रमा आज हामी यस्तो तरिकाको दमन। आज भर्खरै चाहिँ मेरो साथीलाई सँगै हामी सङ्गठनमा चाहिँ छलफल गर्ने क्रममा भेन आएर थपक्कै पक्रेर लगेर गयो। यो के हो? यो धरानलाई के गर्नु खोज्नु भएको हो? आज यो एउटा धरान विश्वमा चिनिरहेको खण्डमा आज यो आम धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रुवाउने काम भइरहेको देखिन्छ। आज हामीले ल्याएको तन्त्र यही हो। यो रातारात यो के खेल भइरहेको छ? कोबाट प्रचलित छ, कोबाट यो चाहिँ यसरी चलिरहेको अवस्था छ। आम दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले ल्याएको यो तन्त्र आज हाम्रो लागि घात भएको म त्यहाँबाट घोषणा चाहन्छु। आज हामीले भनेको त के हो त भन्दाखेरि हामीलाई चाहिएको त शान्ति र सुशासन हो, समृद्धि हो, समाजवाद हो। तर आज हाम्रो यो अवस्थामा आफूलाई भएको अस्तित्वमाथि खेलबाड भइरहेको छ, मजदुरमाथि दमन भइरहेछ, अनि हामीलाई विभिन्न प्रकारबाट दमन भन्दाखेरि आफ्नो आवाज चाहिँ उठाउँदाखेरि तपाईँको चाहिँ हिँड्दै पक्रिने, बस्दै पक्रिने यस्तो खालको व्यवस्था हामीले ल्याएको हो र म प्रश्न गर्न चाहन्छु साथीहरू। त्यस कारण अब हामी सङ्गठित भएर डराउने होइन, अब हामी डट्ने हो, हामी डट्ने हो। तसर्थ म यही कुराहरू म तपाईँहरूलाई भन्दै हाम्रो जति पनि 7 जना 8 जना हाम्रो आन्दोलित दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि शर्त बेगर चाँडोभन्दा चाँडो रिहाईको माग गर्दै आफ्नो भनाइ म यहाँ राख्न चाहन्छु। जय धरान।